वेदान्तीहरू अद्वैतको मार्गमा हिँडेका ठुला ठुला सन्तहरूले पनि फेरि ब्रह्म बाहेक द्वितीय नास्ति छ भनिरहँदाखेरि पनि फेरि विग्रह पूजा पनि गरेको देखिन्छ र द्वैतको पनि भावना राखेर मन्दिर पनि स्थापना गर्ने हैन, र भक्तिको पनि फेरि देशना पनि उहाँहरूले दिनुहुन्छ र भक्ति पनि गर है, भक्ति नगरिकन फेरि चाहिँ तिमीमा श्रद्धा आउँदैन, प्रेम जाग्दैन, त्यो पनि भन्नुहुन्छ। त्यसले गर्दा द्वैत पनि चाहिने, भक्ति पनि चाहिने, मन्दिर पनि चाहिने, पूजा आराधना पनि गर्नुपर्ने र फेरि भित्रबाट फेरि चाहिँ जान है यो सबै चाहिँ फेरि अनित्य हो भन्ने जान्नु भन्ने खालको कुरा गर्नुहुन्छ नि, यसको भेद के हो?
यसको असाध्यै राम्रो। किन राम्रो भने भन्दाखेरि क्या, हामी रुखको टुप्पामा जानु छ भने एकखेर पुग्न सक्छौँ, फेद त भेटाइयो नि त, अब जरा कता छ थाहा छैन, गर्नुपर्छ यो काम।
सकिँदैन।
तर निष्काम कर्म गर कदापि नडर, झुठा जगत सम्झर, हेर्नेलाई त हेर लौ वरपर, पुग्नु छ धेरै पर।
पर
नजान्ने पोर, जान्नेले राम आफू नै होइन र, आफू नजिकै छ। गर्नुपर्छ नि, कर्म गर्नुपर्छ। कस्तो? सकाम कर्म गर्ने होइन, निष्काम कर्म गर्ने। कर्म गर्दै कुनै फलको आशा नराखिकन कर्म गर्नुपर्छ, भक्ति गर्नुपर्छ। भक्ति पनि त्यस्तै निष्कामना भक्ति गर्ने, मलाई यस्तो होस् उस्तो होस् भनेर नगर्ने, भक्ति गरिदिने, कथा सुनिदिने, पूजा गरिदिने, लिने के पनि होइन।
आहा, अद्भुत, कति मिठो भन्नुभयो।
अब जस्तो यो
भक्ति गरी दिने, पूजा गरी दिने, लिने होइन।
गरिदिने, दिने, लिने होइन, लिने। अब कर्म
आहा, भनेपछि त त्यो पूजा पनि उपासना नै भयो।
अरू के
भगवान् मलाई चाहिँ मेरो धन बढाइदिनु होला, मेरो व्यापार बढाइदिनु होला भनेपछि त त्यहाँ त लिने लेनदेनको कुरा आयो।
आयो, अवश्य
पूजा गरेर प्रभु हजुरको शरणमा आएको छु, दर्शन गर्न आएँ, जय होस् भने सकियो।
हामीले ल्याएकै छैन बाबा, यहीँ आएर मेरो भने होइन र, अनि भगवान्को भएन र, यो भयो कि भएन?
हो नि,
अब मैले एउटा के भन्छु भने बाबुले भनेकोमा कर्म गर्नुपर्छ निष्काम,
हजुर,
निष्काम कर्म गर्नुपर्छ, सकाम गर्नु हुँदैन।
हो।
अब मैले यो अहिले मन्दिरको विषयमा आउला पनि यहाँ मैले एउटा मलाई के भयो भने यहाँ म बसेको, यहाँ संस्थापकै भएर बसेको त मेरो अब कति वर्ष भइसक्यो मलाई थाहा भएन, बिर्सेँ होला। अब यहाँ म आएको पनि 16 वर्ष भयो, 16 वर्ष दौडिरहेको छु म। त यो 16 वर्षमा मलाई भगवान्को के पनि मलाई चाहना आएन। त एक दिन बेलुकामा निदाएको पनि छैन, होसमै छु, ननिदा भनौँ भने निदा छु भयो। ए तैँले के गरिस् भने भास मलाई पऱ्यो भास त्यो। भनेपछि शिव पुराण लागेको छैन भनेर होला। हुन त मैले 18 पुराण लगाएर म शिव पुराण लगाएर मैले अध्यक्ष भएर बच्चा लगाएको थिएँ, त्यो बेला भएन छ क्यार। शिवको नै त आराधना गरिरहेछ, शिव एउटा के गरिस् त तैँले भनेको पुराण लगाउने भने हो कि भन्ने सुनेर बुझेँ मैले र अध्यक्ष र उपाध्यक्ष ती बसेको ठाउँ गएर मैले कुरा गरेँ। यस्तै पऱ्यो बाबु ल के गर्ने भनेखेरि ल हुन्छ हामी सहयोग गर्छौँ भनेर भन्यो अध्यक्षले भने, उहाँले पनि भन्यो राम्रो कार्यक्रम गर्नुभयो दाइ बाले भनेर भने यहीँ नै बसेर। अब त्यो मैले त्यो के कसैको मलाई के पनि छैन, मैले गर्न उहाँ उसले उहाँ मलाई त्यो आयो भाषा आयो। अब मेरो के मेरो घर धनी होस्, म छोराछोरी हुन् मेरा भनेर मैले कर्म गरिनँ नि, सकाम होइन, यो नि निष्काम।
सकाम होइन, निष्काम हो।
निष्काम किन निष्काम जस्तो माने मैले भने मैले यो गति छु, मैले के गरेँ भन्दाखेरि उहाँहरूलाई भन्ने बित्तिकै अब पण्डित खोजेँ एक ठाउँमा, साँच्चै कुरा भने।
हजुर।
अब सङ्गीतमय अरे है, अब पैसा 7 लाख उनीहरूलाई चाहिने अनि बुझाइदिने, मलाई पैसा क्या काम, मलाई खानेदेखि मलाई पुगेको छैन, भक्त दुई चारजना म पालिदिन्छु, शिवको दर्शन बसिरहेछ भन्ने मना आएपछि ईश्वरको कृपाले त्यो मलाई मन परेन। साधुले लगाउने सङ्गीतमय, सङ्गीतमय त मलाई त खासै भनौँ भने म भगवान् म यो कसैले म होचारमा कुरा गर्दै यो चाहिँ म बोल्दिनँ। सङ्गीतमय भनेको छ नि त नाचगान हो नि, होइन र? शिवो अहम निर्विकल्पो निराकार रूपो, अहम निर्विकल्पो निराकार रूपो, विभुर्व्याप्य सर्वत्र सर्वेन्द्रियेण सदा मे समोतम न बन्धन न मोक्षे चिदानन्द रूपम शिवोहम शिवोहम चिदानन्द रूपम शिवोहम शिवो। यो भनेको के भने बाबु, अहम निर्विकल्प शिवको, शिव भन्नुहुन्छ मोरो कल्प छैन। ब्रह्माजीको एक कल्प सिद्धिँदाखेरि विष्णुको एक दिन हुन्छ, मेरो त्यस्तो दिन हुँदैन।
मेरो रूप छैन, आकार छैन, निराकार। भोले बाबा त बनाएर राखेको के को लागि? तपस्याको लागि, हामीहरूलाई बाटोमा हिँडाउनुको लागि। महादेव, भोले बाबा, महादेव भने के? देवाधिदेव होइन, भोले बाबा, शङ्कर भगवान् अब गाँजा खान देखाउँछ नि। शिवले के गाँजा खानु? ब्रह्माण्ड संसार पेटमा भएको मान्छे के खानुपर्छ? भगवान्लाई पर्दैन। कालकुटी बिग्रिन सकेन, यो के गाँजा खानुपर्छ? देखाइदिएको मात्रै कहिले कहिले गरे, गजले गरे, के म त्यो जान्दिनँ। निराकार रूपले उहाँको छैन रे। सदामै समूह शिव कहिले तल हुँदैन रे। उत्तमका उत्तम। न मलाई बन्धन छ, न मलाई मोक्ष हुनुपर्छ, न बन्धन न मोक्ष। चिदानन्द रूप ज्ञान स्वरूप, चित भनेको ज्ञान स्वरूप, चिद आनन्द भनेको ब्रह्म। चिदानन्द रूपम शिवोहम शिवोहम, त्यो हो म। शिवले बताएपछि म त्यसैमा भर परेको छु, त्यसैलाई समातेको छु मैले। म शिवको सन्तान, म शिवै हुँ। त ब्राह्मणको छोरो ब्राह्मण हुन्छ, क्षेत्रीको छोरो क्षेत्रीय हुन्छ भने शिवको छोरो किन शिव नहुने? ब्रह्मको सन्तान किन ब्रह्म नहुने? आत्माको सन्तान आत्मा किन नहुने? ल मैले यसलाई समाति गएको छु। यो कारणले गर्दाखेरि म के भन्छु त भनेदेखि बाबुलाई, आत्मा चिन्हको लागि सद्गुरु, सत्शास्त्र, आफ्नो पनि सद्विचार हुनुपर्छ। त्यो लाठी छोरो जस्तो जम पायो तर भएन भन्ने कुरा चाहिँ गर्नु चाहिँ हुँदैन, परिश्रम गर्नुपर्छ। तर के को परिश्रम? एकाग्र। म भन्न सक्दिनँ, एकाग्र हुनुपर्छ।
हजुर।
र अघि पनि भने, गुरु र शास्त्र बाज्यो भने अब शास्त्रलाई मानिदिनु
हो। त्यसले गर्दा भक्तिको कुरा हामीले गर्दै थियौँ कि भक्ति पनि गरिदिनु, तर चाहिँ त्यसमा चाहिँ कुनै आश नहोस्,
हो। हो, यसको सकाम र निष्काम हुन्छ बाबु।
निष्काम होस्।
भक्तिमा सकाम र निष्काम हुन्छ, कर्ममा निष्काम कर्म र सकाम कर्म हुन्छ।
हो,
निष्काम कर्म गर्यो भनेदेखि चाहिँ र शुद्ध शुद्ध हुन्छ, भक्तिमा आइपुग्छ। अब कामना भयो भने त्यस्तो त्यो कामनामा अल्झिन्छ, माथि आउन सक्दैन।
जे होस्, वेदान्त र भक्ति चाहिँ एकै ठाउँमा गएर चाहिँ एउटै बिन्दुमा जोडिन्छ होइन?
बाबा जोडिरहेकै छ, नथाहा भएको, नथाहा भएको कसरी छ?
जोडिरहेकै छ, नथाहा पाएको। कसरी जोडिएको छ यो?
ल सुन्नुहोस् अब। ब्रह्माण्ड संसार एउटा छ, ब्रह्म एउटा छ, आत्मा एउटा छ, जोडे छैन त, छोडिहाल्यो, सोधे भयो नि।
हो हो हो
अब बाबुले र मलाई बस्ने आकाश अर्को अर्को छ र पुठो अर्को अर्को छ र यहाँ यस्तै गरेर ब्रह्माण्ड संसार टपक्क सबै ढाकेर हटाएको छ। मैले चाहिँ के चाहिँ मैले भन्न खोजेँ बाबुलाई भने, अब बाबुको के थर भएको छोरो जन्म्यो भने त्यही हुन्थ्यो नि, बाको जो थर त्यही थर त हुन्थ्यो नि।
हो
ब्रह्मको छोरो ब्रह्म त हो नि, आत्माको छोरो आत्मै हो नि, बाख्रा छोरो बाख्रै हो नि भने जस्तो गरेर हामी ब्रह्मको सन्तान त ब्रह्मै हो नि।
हो
त्यसै कारणले हामी ठोकेर भन्छौँ कि अहम ब्रह्म परम धाम ब्रह्म हम परम पद। म ब्रह्मको सन्तान, म ब्रह्म नभए को हुन्छ? म ब्रह्मै छु भित्र मेरो, तर छाला मासु हाडा लिएर भन्न पाइँदैन। अघि मैले आत्मा तुम गिरिजा भने नि, हो त्यो भावलाई लिएर हामीले ब्रह्म अहम ब्रह्म परम धाम ब्रह्म हम परम सर्व खल एकदम ब्रह्म। ल महावाक्य छ नि वेदको, तर तत्त्वमसी महावाक्य छ यसमा एउटा भन्ने हो भने अझ यसो अझ गहिरो छ यसमा।
हो
तत्त्वमसी महावाक्य चाहिँ यो राम गीतामा छ, यो मार्कण्डेय पुराणको भने हो कि कुनको पछि म त्यतिमा ठोकेर भन्न सक्दिनँ, अलिक बिर्सिने बानी छ, उमेरले पनि हो कि के भएर हो।
हजुर।
एउटै कुरो के छ त्यहाँ भने तत् भनेको परमात्मा, तुम भनेको जीवात्मा, जीवात्मा र परमात्मा एकता गरेर नाम तत्त्वमसी महावाक्य हुन्छ। तर यसलाई मैले यहाँ बसेर सुनाउनु भन्दा सत्सङ्गतमै गएर सुन्नु प्रश्न आउँछ यसमा, त्यो धेरै प्रश्न आउँछ यसमा, कसरी भन्ने कुरा आउँछ, यसरी भन्ने कुरा आउँछ। अब मैले बताइदिएँ भने त के हुन्छ बाबुहरूको, त्यो गएर स्वर छोडिदिन्छु मैले, त्यो छोडिएको कुरा मात्रै जान्छ त्यहाँ त, अर्को जाँदैन। मेरो बानी कसो भने एउटा कुरा मैले सबै भन्दिनँ, एउटा कुरा भन्दाखेरि त्यसले बुझोस्, छर्लङ्ग होस्, मेरो धारणा यो छ।
त्यो चाहिँ छर्लङ्ग होस्। बहुत सुन्दर।
अरूले चाहिँ पर्र भनेर जाने, मैले अरूलाई के पनि भन्दिनँ, म त जान्दिनँ, त्यसो भन्न जान्दिनँ। मैले त्यो खाना खाएर अगाएन भने, पानीतिर ल्याएर तृष्णा मेटेन भने, सुनेर बुझेन भने के गर्नु लाग्यो?
हो, लागेन, लागेन।
बताउनु त बतायो, ठोरो बताइदियो,
ठिक
भाँडो हेर्नु पऱ्यो नि, पात्र हेर्नु पऱ्यो नि, पात्र भएर अर्को चाहियो।
ठिक ठिक छ, बहुत सुन्दर गुरुदेव।
The Secrets of Life with Subash Agam.